वास्तवमा धेरैले यात्री, नेपाली साहित्यमा अरू पनि यात्रीहरू छन्, उपनाम राख्ने यात्री उपनामधारी साहित्यकारहरू छन्, तर उहाँहरूले साँच्चै नै सधैँ यात्रा गरेर यात्री राखेको हो कि शब्दप्रतिको मोह मात्रै हो भन्ने कुरो तपाईँ हामी सबैले नाम र उहाँले गरेको कामहरू हेरिसकेपछि थाहा हुन्छ। पूर्णप्रकाश नेपाल यात्री एउटा त्यस्तो व्यक्तित्व हुन् जसले आफ्नो उपनाम सार्थक पारेर जानुभएको छ। मलाई सम्झना छ उहाँ पटक पटक विभिन्न अञ्चलहरू, त्यति बेला अञ्चलको र अञ्चलाधीशहरूको चाहिँ रमझम बढी हुन्थ्यो र प्रत्येक अञ्चलमा उहाँ पुग्नुहुन्थ्यो र त्यहाँ भएका साहित्यिक गतिविधिहरू र साहित्यिक व्यक्तित्वहरूको बारेमा चाहिँ खोज गरेर अनुसन्धान गरेर पुस्तक प्रकाशित गर्नुहुन्छ। मलाई सम्झना छ महाकाली अञ्चल दिग्दर्शन, सेतीका तारा, सेती अञ्चल दिग्दर्शन भन्ने जस्ता यस्ता श्रृङ्खलाबद्ध थुप्रै यात्रासँग सम्बन्धित कृतिहरू उहाँ छन्। तर त्यति मात्रै होइन, उहाँको आरम्भिक यात्रा त 2008 सालमा सबभन्दा पहिलो कृति प्रकाशित भएको देखिन्छ। म जन्मनुभन्दा त लगभग 8-10 वर्ष अगाडि त उहाँको कृति नै पहिलो कृति प्रकाशित भइसकेको रहेछ। र त्यहाँ 2008 सालदेखि अनवरत रूपमा मृत्यु हुनु अगाडिसम्म उहाँको साहित्यिक सक्रियता वास्तवमै अत्यन्त स्तुत्य छ, जुन हामी सबैका लागि प्रेरणादायक छ जस्तो मलाई लाग्छ। सुरुमा उहाँ उपन्यासकारको रूपमा देखिनु भएको थियो, उहाँका सुरुमा थुप्रै उपन्यासहरू प्रकाशित भएका छन्, तर पछिल्लो चरणमा उहाँ नेपाली साहित्यका महत्त्वपूर्ण अनुसन्धानदाताको रूपमा चाहिँ आफूलाई परिचित बनाउन सफल हुनुभयो र त्यही अन्वेषणका क्रममा उहाँले फेला पार्नुभयो नेपाली यात्रा साहित्यको सबैभन्दा पहिलो कृति गगनीराजको यात्रा, र जसले नेपाली यात्रा साहित्यको इतिहासलाई एकैचोटि घचेटेर 15औँ शताब्दीमा पुर्याइदियो। त्यसकारण यस्ता अनवरत रूपमा सृजनाका क्षेत्रमा होस् या अनुसन्धानका क्षेत्रमा होस्, ती सबै क्षेत्रमा उहाँको चाहिँ अत्यन्त महत्त्वपूर्ण योगदान रह्यो। सिर्जनामा पनि उपन्यास लेख्नुभयो, पछिल्लो चरणमा महाकाव्यहरू लेख्नुभयो, गीति कथाहरू लेख्नु भएको छ, उहाँका निबन्धहरू छन्, त्यतिकै लेख रचनाहरू प्रशस्त छन्, लोक साहित्य छ, राउटेको बारेमा उहाँको एउटा सिङ्गो किताबै छ। जुन बेला अहिलेको जस्तो बहुभाषी र बहुसंस्कृतिको कुरा हुँदाहुँदै पनि हामीले त्यतातिर ध्यान दिन नसकेको अवस्थामा उहाँले राउटे जातिको बारेमा छुट्टै अनुसन्धान गरेर आजभन्दा लगभग धेरै अगाडि मलाई लाग्छ त्यसको पहिलो संस्करण सूचना विभागले उहिले छापेको थियो। र यसरी पछाडि पारिएका अथवा पछाडि परेका जातिहरूको खोजीमा पनि उहाँको चाहिँ महत्त्वपूर्ण योगदान छ। त्यसकारण यो धेरै लामो उहाँको बारेमा अब बोल्दिनँ, किनभने उहाँको बारेमा जति लामो कुरा गरे पनि सकिँदैन। धेरै लामा कुराहरू उहाँको योगदानका क्षेत्रहरू प्रशस्त छन्। पछिल्लो चरणमा उहाँले यात्राकै क्षेत्रमा साझा पुरस्कार पनि पाउनुभयो सम्भवतः मलाई लाग्छ, राराको समुराई हो जस्तो लाग्छ मलाई नाम। यसरी नेपाली साहित्यका विभिन्न विधामा पूर्णप्रकाश नेपाल यात्रीले अत्यन्त महत्त्वपूर्ण योगदान दिनुभएको छ र यस अवसरमा म साधक अनुसन्धाता पूर्णप्रकाश नेपालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। अब म डाक्टर मोदनाथ प्रसिद्धबारे केही कुराहरू राख्छु। डाक्टर मोदनाथ प्रसिद्ध बारेमा पनि धेरै भनिरहनु आवश्यक छैन। नेपाली साहित्यको क्षेत्रमा मात्रै होइन, नेपाली राजनीतिकै क्षेत्रमा पनि उहाँको महत्त्वपूर्ण योगदान भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर राजनीतिदेखि बाहेक पनि मोदनाथ प्रसिद्धलाई हामी बिर्सन सक्दैनौँ। उहाँको मैले पढेको पहिलो कृति त मानव महाकाव्य नै हो। र सम्भवतः मलाई लाग्छ सबैभन्दा कम उमेरमा मदन पुरस्कार पाउने व्यक्ति मोदनाथ प्रसिद्धै हुनुहुन्छ। उहाँको 2023 सालमा छापिएको थियो मानव महाकाव्य, जुन गद्यमा लेखिएको छ, तर त्यसले दिने सन्देश महत्त्वपूर्ण छ। र त्यति मात्रै होइन, उहाँका देवासुर सङ्ग्राम जस्तो महाकाव्यहरू छन्, उहाँका विभिन्न विधाका कृतिहरू छन्। विशेष गरी सांस्कृतिक क्षेत्रमा, इतिहासका क्षेत्रमा, समालोचनाका क्षेत्रमा देवकोटाबारे उहाँको छुट्टै एउटा समालोचनात्मक कृति नै छ। त्यस्तै समाजशास्त्रको बारेमा, बाल साहित्यको क्षेत्रमा उहाँको एउटा चोर भन्ने उपन्यास, बाल उपन्यास छापिएको छ। र यसरी धेरै क्षेत्रमा उहाँको चाहिँ योगदान चाहिँ बाँडिएको छ। र त्यो सँगसँगै उहाँको अहिले हामीले यहाँ उहाँको नाम अगाडि एउटा राष्ट्रवादी चिन्तक भनेर पनि लेखिएको छ। यस सन्दर्भमा पनि केही कुरो उल्लेख गर्नु आवश्यक जसो छ मलाई लाग्छ।
उहाँलाई किन राष्ट्रवादी चिन्तक भन्ने? 2062-63 पछाडिको समयकामा हामीले एउटा भेल देखेका छौँ, जुन भिडले पृथ्वीनारायण शाहलाई नायकको रूपमा मान्दैन, चिन्दैन र एक पक्षले नेपालको एकीकरण गरिएको भन्ने कुरालाई स्वीकार गर्दैन। मलाई लाग्छ विदेशमा जन्मिएर विदेशमा कुनै राजनीतिक विचारधारालाई अगाडि बढाउने व्यक्तिहरूको बारेमा हामी यहाँ जन्म जयन्ती मनाउँछौँ, हामी यहाँ बडा गुणगान गाउँछौँ, तर नेपाल राष्ट्रलाई एकीकृत गरेर, एकीकरण गरेर हामीलाई यत्रो जात जाति, यत्रा चाहिँ भाषा भाषीलाई एकताको सूत्रमा बाँध्ने पृथ्वीनारायण शाहलाई हामी किन दुश्मन देखिरहेछौँ, मैले बुझिरहेको छैन। र त्यो काममा धेरै राजनीतिक व्यक्तित्वहरूले आफूलाई भन्दाखेरि पार्टीबाट बहिष्कृत हुनुपर्छ कि निष्कासित हुनुपर्छ कि भन्ने डर मानिरहेको बेलामा मोदनाथ प्रसिद्धले पृथ्वीनारायण शाहको पक्षमा आफूलाई उभ्याएर जुन आँट र जुन दृढता देखाउनु भएको छ, मलाई लाग्छ त्यही कारणले उहाँलाई राष्ट्रवादी चिन्तक अत्यन्त उपयुक्त छ जस्तो मलाई लाग्छ। र त्यसैले पनि म भन्छु, मोदनाथ प्रसिद्धको राजनीतिक विचारसँग हाम्रो सहमति हुनैपर्छ भन्ने छैन, तपाईँ हामी उहाँकै राजनीतिक बाटोमा हिँड्नुपर्छ भन्ने छैन, तर उहाँका राजनीतिक चिन्तनहरू जुन नेपालको पक्षमा छ, नेपालीहरूको पक्षमा छ, नेपाली भाषा र संस्कृतिको पक्षमा छ, त्यसका लागि हामीले उहाँलाई सधैँ सम्झाउनुपर्छ। र यसका लागि यो जुन उहाँले नेतृत्व गर्नुभएको छ पृथ्वीनारायण शाहको पक्षमा, त्यसका लागि पनि उहाँलाई हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु र उहाँका बारेमा आफ्ना कुराहरू यतिमै म टुङ्ग्याउँछु। र अब म छोटोमा आदरणीय कवि बैरागी काइलाका बारेमा आफ्ना कुराहरू राख्न चाहन्छु। तिलविक्रम नेमाङ नेपाली साहित्यमा बैरागी काइलाको रूपमा अवतरित भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। दार्जिलिङमा अध्ययनरत रहँदा इन्द्रबहादुर राई र ईश्वर बल्लभसँगको सहकार्यमा उहाँले 2017 साल ताका नै दार्जिलिङबाट आयामेली आन्दोलनको घोषणासहित आफूलाई त्यो आन्दोलनमा होमिदिनु भएको थियो। त्यसै बेला 2017 सालकै ताका नेपालमा मोहन कोइरालाको नेतृत्वमा अमूर्त कविताहरूको एउटा बाढी आइरहेको थियो। यसरी समानान्तर रूपमा नेपाली गद्य कविताको क्षेत्रमा दार्जिलिङबाट आयामेली आन्दोलनको नाममा एउटा धारा बगिरहेको थियो भने नेपालबाट मोहन कोइरालाको नेतृत्वमा अर्को धारा बगिरहेको थियो र त्यस सँगसँगै बुझिने कविताको एउटा धारा बिचमा बगिरहेको थियो, जसमा पाँचौँ सची हरिभक्त कटुवालहरू जस्ता थिए। र आयामको रूपमा, आयामेली कविको रूपमा बैरागी काइला र ईश्वर बल्लभले जुन रूपमा नेपाली साहित्यमा एउटा ठुलो हस्तक्षेप गर्नुभयो, त्यो वास्तवमा हामी सबैलाई, नेपाली साहित्यका विद्यार्थीहरू, नेपाली भाषाका विद्यार्थीहरू, हामी सबैलाई थाहा छ। र नेपाली साहित्यको, विशेष गरी नेपाली कविताको इतिहासबाट आयामेली आन्दोलनलाई झिकिदिने हो भने मलाई लाग्छ नेपाली इतिहास, नेपाली कविताको इतिहास अपूर्ण हुन्छ, त्यो पूर्ण हुन सक्दैन। हामीले सबैले पढेका छौँ बैरागी दाईका चर्चित कविताहरू, मातेको मान्छेको भाषण, मध्यरातको सडकसित, गङ्गा निलो बग्छु, यस्ता कविताहरू जसले नेपाली कविताको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान गरेको छ। गोपाल प्रसाद रिमालले सुरु गर्नुभएको गद्य कविताको जुन धारा छ, प्रवर्तन गर्नुभएको जुन गद्य कविताको धारा छ, त्यो धारामा बैरागी काइला एउटा यस्तो मानक कवि हुन् जसको कविताले आजको नयाँ पुस्तासम्म पनि उत्प्रेरित भइरहेको छ। हामी 30को दशकका कविहरू मात्रै होइनौँ, अहिलेका पछिल्लो चरणका कविहरू पनि उत्तिकै उत्प्रेरित भइरहेका छन्। उहाँका कवितामा हुने त्यो लिम्बू, त्यो भूगोलको बिम्बहरूको जुन प्रस्तुति छ, त्यसले मलाई लाग्छ नेपाली कवितालाई एउटा नयाँ दृष्टिकोण दिएको छ। र जीवनको उत्तरार्धमा बैरागी दाईले विशेष गरी लिम्बू संस्कृतिसँग सम्बन्धित थुप्रै पुस्तकहरूको अनुसन्धान गरेर जुन प्रस्तुत गर्नुभयो, त्यसले उहाँको अर्को व्यक्तित्व देखाएको जस्तो छ जस्तो मलाई लाग्छ। म एउटा सानो घटनाको सम्झना गर्छु। साहित्यकारप्रतिहरूको बैरागी दाईको कस्तो किसिमको लगाव थियो, रुचि थियो, स्नेह थियो भन्ने कुराको म एउटा सानो उदाहरण प्रस्तुत गर्छु।
2044 सालमा साहित्यिक पत्रकार सङ्घले एउटा काव्य यात्रा सुरु गरेको थियो। काठमाडौँबाट साहित्यिक पत्रकार सङ्घको टोली साहित्यकारहरूलाई लिएर यहाँबाट विराटनगर, विराटनगरबाट झापा हुँदै इलाम पुगेको थियो र इलाममा टुँडीखेलमा कवि गोष्ठी गरिसकेर त्यो कविहरूको टोली फर्केर राति 11 बजे बैरागी दाईको घरमा पुगेको थियो। र त्यो 44 सालमा गएको टोलीमा केशवराज पिडाली, भूपी शेरचन जस्ता व्यक्तित्वहरू पनि थिए। म भर्खरको थिएँ, म पनि त्यो कविता यात्रामा विराटनगरबाट सम्मिलित भएको थिएँ। र राति 11 बजे जब भूपी शेरचन, केशवराज पिडाली जस्ता व्यक्तित्वहरू बैरागी दाईको घरमा पुग्यो, दाई खुसीले यति आह्लादित हुनुभयो, उहाँले त्यो रात 11 बजे पनि खसी काटेर पकाएर सबलाई भोज खुवाउनु भयो। र आफ्नो समकालीन एउटा समकालीन कवि भूपी शेरचन जो प्रगतिवादी कितामा थिए, बैरागी दाईको किताब फरक थियो, तर एउटै पुस्ताका दुई समानान्तर धाराका कविहरूको त्यो सङ्गम वास्तवमै नेपाली साहित्य हामी जस्तो युवा पुस्ताका लागि एउटा अनुपम क्षण थियो जस्तो मलाई लाग्छ। र यसरी बैरागी दाईको बारेमा जति कुरा गरे पनि सकिँदैन। म उहाँको मातेको मान्छेको भाषण र अन्य कविताहरू र अर्को चाहिँ त्यो र अर्को कविता सङ्ग्रह जम्मा दुईटा अन्धा मान्छेहरू र हात्ती दुईटा कविता सङ्ग्रह मात्रै छ। त्यसकारण कविता कुनै पनि विधामा स्थापित हुनका लागि, कुनै पनि विधामा योगदान गर्नका लागि पुस्तकहरूको ठेलीका ठेली लेख्नुपर्छ भन्ने होइन रहेछ। गोपाल प्रसाद रिमालले आमाको सपनाबाटै एउटै कविता कृतिबाट नेपाली साहित्यको कविता विधामा आफूलाई स्थापित गरिदिए। त्यस्तै बैरागी दाईले त्यही दुईटा कृतिको माध्यमबाट नेपाली कविताको क्षेत्रमा आफूलाई त स्थापित गर्नुभयो, नेपाली कवितालाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व गराउन सक्ने योग्य पनि बनाइदिनु। त्यो आफैमा एउटा अद्भुत क्षमताको महिमा मात्र यो पाइन्छ। त्यसैले आजको यस कार्यक्रममा म बैरागी दाई, डाक्टर मोहननाथ पसित र लाई हार्दिक बधाई ज्ञापन गर्छु। सम्भवतः मैले भनेका कुराहरू उहाँको व्यक्तित्वका साना पाटाहरू मात्रै हुन्, उहाँका बारेमा धेरै बोल्न सकिन्छ। र अन्तमा फेरि पनि म पूर्णप्रकाश नेपाल यात्रीज्यूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र मलाई यो बोल्ने मौका दिनुभएकोमा आयोजक संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार।